स्वागत छ प्रियहरू तपाईलाई फेरि पनि आजको यो भिडियोमा। सर्वप्रथम ह्याप्पी इन्डिपेन्डेन्स डे, स्वतन्त्रता दिवसको शुभकामना छ तपाई सबैलाई। र प्रियहरू, हामी जान्दछौँ एक समय हाम्रो देश है, भारत देश है, ब्रिटिसको रुलमा थियो, ब्रिटिस राजको रुलमा है। अनि एक प्रकारले हाम्रो देश भारत देश चाहिँ है तिनीहरूको गुलामीमा थियो है, बन्धनमा थियो। अनि धेरै कष्ट पीडाहरू भोग्नु पर्यो है। हाम्रो देशले जे चाहे त्यही गर्न पाउँदैन थियो है। आफ्नै देशमा भएर पनि आफ्नो अधिकार थिएन, आफ्नो अधिकार गुमाएको थियो है। अनि आफूले चाहे झैँ गर्न सक्दैन थियो, किनभने हाम्रो देशमाथि चाहिँ विदेशी देशले राज्य गरेको थियो है, हाम्रो देशलाई चाहिँ कब्जा गरेको थियो। अनि यसरी धेरै नै कष्ट अनि पीडा हाम्रो देशले भोगिरहेको थियो प्रियहरू है। तर ती बीचमा हाम्रो देशको है महान पुरुषहरू है, महान व्यक्तिहरू खडा भए है, यो देशको लागि लडे है, सङ्घर्ष गरे, धेरै कष्ट अनि पीडा भोगे प्रियहरू। यहाँसम्म कतिले आफ्नो प्राणहरू पनि गुमाए है, जस्तो महात्मा गान्धी हुनुहुन्छ है, भगत सिंह, सुभाष चन्द्र बोस, रानी लक्ष्मीबाई है, सरदार वल्लभभाइ पटेल, यस्तो धेरै छ व्यक्तिहरू जसले यो देशको खातिर है आफ्नो प्राणलाई दिए, आफ्नो लहुलाई बहाए प्रियहरू, ताकि यो देश स्वतन्त्र होस् भनेर आफ्नो देशमा हामीले आफ्नो देशलाई हामी आफ्नो हिसाबले चलाउन सकोस्, हाम्रो देशमाथि कसैले विदेशी देशले राज्य नगरोस् है, यो देशको छुटकारा होस् भनेर तिनले आफ्नो प्राणहरू गुमाए, आफ्नो परिवारहरू गुमाए, धेरै बलिदानहरू छ प्रियहरू। यो देश आज हामीले जसरी यो देशमा स्वतन्त्रताको हामीले आनन्द उठाइरहेका छौँ, यो यसै आएको होइन प्रियहरू। यसको पछि धेरै व्यक्तिको है, धेरै मानिसहरूको बलिदानहरू छ प्रियहरू। यसै कारण आज हामीले चाहिँ तिनको बलिदानद्वारा आज हामीले स्वतन्त्र पाएका छौँ। हाम्रो जे इच्छा छ हामीले देशमा है हामी गर्न सक्छौँ, यो देशलाई हामीले आफ्नो इच्छाले चलाउन सक्छौँ। सानो उदाहरण हामीले बन्धनमा भनेको के हो भनेर हामी यो बुझ्न चाह्यौँ भने किम जङ उन भन्ने जो है नर्थ कोरियाको हुनुहुन्छ शासक, अनि हामीले उहाँको उदाहरण हेर्न सक्छौँ है। उहाँको जनताहरू त्यहाँको है तिनी आफ्नो इच्छाले टिभी च्यानलधरि आफ्नो टिभी तर आफ्नो इच्छाले त्यो च्यानलधरि तिनीहरूले चलाउन सक्दैन है। त्यो चाहिँ सरकारले निर्णय गर्छ कुन च्यानल हेर्ने, कस्तो च्यानल हेर्ने, कुन चाहिँ इन्फर्मेसन त्यहाँदेखि लिने भन्ने सरकारले निर्णय गर्छ। आफ्नो हिसाबले तिनीहरूले है एउटा सहरदेखि अर्को सहर पनि जान सक्दैन, घरहरू लिन सक्दैन, एउटा सहरदेखि अर्को सहर गएर बसोबास पनि गर्न सक्दैन है। हामीलाई थाहा छ बन्धन भनेको चिज चाहिँ कस्तो हो भनेर है। हामीले यदि पृथ्वीमा पनि एक्जाम्पलहरू यो संसारमा हामीले हेऱ्यौँ भने है, हामीलाई अरूको बन्धनमा बस्नु मन पर्दैन, हामीलाई स्वतन्त्रता चाहिन्छ प्रियहरू। त्यस्तै गरेर है, तर आज हामी धन्यवादी छौँ कि हाम्रो देश चाहिँ स्वतन्त्र भएको छ, हामीले यसको आनन्द उठाइरहेको छौँ। तर प्रियहरू, म तपाईँलाई आज अझै एउटा ताको विषयमा भन्न चाहन्छु, स्वतन्त्रताको विषयमा है, इन्डिपेन्डेन्स, फ्रिडमको विषयमा। अनि त्यो चाहिँ के फ्रिडम हो भन्दाखेरि बाइबलले हामीलाई परमेश्वरको वचनले बताउनुहुन्छ कि हामी मानिस जाति चाहिँ हामी बन्धनमा छौँ है। अनि त्यो चाहिँ के बन्धन भन्दाखेरि पापको बन्धनमा है। हाम्रो जीवन चाहिँ के छ भन्दाखेरि पापले हामीलाई बाँधेर राखेको छ प्रियहरू है। हामीलाई थाहा छैन होला, हामीले यो कुराहरू गौर पनि गरेको छैनौँ होला, ध्यान दिएको छैनौँ होला, तर वास्तवमा मानिसको जीवन चाहिँ पापको बन्धनमा छ प्रियहरू है। हामी यो देश स्वतन्त्र भए तापनि, हामी बाहिरी रूपले फिजिकली है स्वतन्त्र भए तापनि, तर हाम्रो भित्री जीवन, मानिसको हाम्रो व्यक्तिगत जीवन चाहिँ, भित्री जीवन चाहिँ के हो भन्दाखेरि पापले घेरेर आएको छ प्रियहरू है। यो पाप चाहिँ के हो भन्दाखेरि हामीले झुट बोलिरहेको हुन्छौँ है, हामीले लालच गरिरहेको हुन्छौँ, हामीले क्रोध गरिरहेको हुन्छौँ है, हामीले घमण्ड गरिरहेको हुन्छौँ, हामीले जलन गरिरहेको हुन्छौँ है, हामीले नराम्रो सोचिरहेको हुन्छौँ प्रियहरू है। धेरै किसिमको यस्तो छ पापहरू जो हामीले गरिरहेको छौँ अनि यसले चाहिँ हामीलाई दास बनाइरहेको छ प्रियहरू। हामी यसको गुलामीमा छौँ। कसरी भन्दाखेरि हामीलाई थाहा छ त्यो कुरा चाहिँ सही होइन, त्यो कुरा चाहिँ पाप हो, अब म गर्दैन भनिरहेको हुन्छौँ है, भोलिदेखि चाहिँ म गर्दैन भनिरहेको हुन्छौँ र फेरि पनि हामीले त्यो गरिरहेको हुन्छ। हामीले सक्दैनौँ, त्योदेखि मुक्त पाउन सक्दैनौँ। अनि हामीले चाहेर नचाहेर पनि हामीले जब गरिरहेको छौँ भने प्रियहरू, हामीले त्योदेखि छुटकारा पाएको छैनौँ भने चाहिँ हामी त्यसको गुलामी भएको छौँ, हामी सक्दैनौँ है। त्यसै कारण परमेश्वरले हामीलाई यो पापको बन्धनदेखि, यो गुलामीदेखि आजाद गर्नु, छुटकारा दिनु आउनुभएको। प्रियहरू, यहाँ वचन म यहाँ पढ्नेछु कि लेखेको छ रोमी 6:17 मा, तर परमेश्वरले लाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियो है। यहाँ भन्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू, हामीहरू चाहिँ एकपल्ट के थियो भने पापको कमारा थियो, गुलामी, पापको दासत्वमा थियो है, थियो। यो सब कुराहरू जो मैले भन्नु तपाईँलाई हामीले गरिरहेको थियौँ। अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ है। यहाँ तर के भनेको छ भन्दाखेरि एक समय हामी त्यो पापको दासत्वमा थियो, गुलामी थियो है, त्यो कुराहरू, पापको कुराहरू हामीले गरिरहेको हुन्थ्यौँ। तर अब चाहिँ के भन्नुहोस् भने जुन शिक्षा पौलुसले रोमीलाई जो शिक्षा दियो, रोमीको कलेसियालाई या हामीलाई पनि भन्न सक्छौँ, हामीले जो परमेश्वरदेखि जो शिक्षा पाएका छौँ अहिले वचनहरू है, त्यो चाहिँ हामीले हृदयले पालन गर्ने भएका छौँ भनेको छ प्रियहरू है। र भन्न खोजेको चाहिँ यो हो कि अब हामी प्रभुमा आए है, विश्वासी हुने बित्तिकै यो सबै कुरा हामीदेखि हटेर गयो भनेको होइन है। हामीमा चाहे नचाहे पनि कहिले त्यो झुटहरू निक्लिरहेको हुन्छ, हामीले रिसहरू क्रोधहरू गरिरहेको हुन्छौँ है, हामीले जलन भन्ने कुराहरू गरिरहेको हुन्छौँ है। तर अझ परमेश्वरको वचन अब हामीले जानेकोले बुझेकोले गर्दाखेरि के भएको छ भन्दाखेरि अब यो कुराले चाहिँ हाम्रो हृदयमा चाहिँ राज्य गरेर बसेको छैन है, मालिक भएर बसेको छैन, मास्टर भएर बसेको छैन प्रियहरू। यसलाई अब हामी परमेश्वरद्वारा, परमेश्वरको वचनद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा यसलाई हामीले इन्कार गर्न सक्छौँ, नो पनि भन्न सक्छौँ प्रियहरू है। भन्न खोजेको चाहिँ पहिला चाहिँ हामीलाई यो सब कुरा गर्दाखेरि केही लाग्थेन है, नर्मल लाग्थ्यो। अहिले जसरी मान्छेहरूले गरिरहेको छ यो कुरा नर्मल लाग्छ, तिनीहरूलाई केही जस्तो लाग्दैन। तर अब चाहिँ अब हामीलाई के भएको छ भन्दाखेरि पवित्र आत्माले हामीलाई यो कुरा बताउनुहुन्छ कि जो कुरा हामीले गर्दैछौँ, यदि हाम्रो मुखदेखि झुट निक्ल्यो भने है, हृदयदेखि जलन निक्लेछ, क्रोध निक्लेको छ भने हामीले थाहा पाइहाल्छौँ कि यो चाहिँ पवित्र आत्माले हामीलाई बताउँदै हुनुहुन्छ कि यो चाहिँ सही होइन भनेर हामीले त्यसलाई फेरि के गर्छौँ, सुधार गर्छौँ। फरक चाहिँ यो छ प्रियहरू, टोटली छोड्यो भनेको होइन, तर यसमा हामीले सुधार गर्छौँ अनि सुधार गर्दै गएको छौँ। त्यो भनेको है, हामी एकपल्ट के थियो, पापको गुलामीमा थियो, तर अब परमेश्वरको वचनद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा हामीले के भएको छ भन्दाखेरि यसलाई पालन गर्ने भएको। अझ एउटा वचन पढ्न चाहन्छु म, यहाँ हेर्नु गलाती 5:1 के लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ है। के अरे, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ अरे। अनि यो स्वतन्त्रता चाहिँ के भन्दाखेरि पाप गर्न स्वतन्त्र होइन, तर पापदेखि स्वतन्त्र भनेको है प्रियहरू। कति समय हामी स्वतन्त्र छौँ भनेर हामीले जे पनि गर्छौँ नि, त्यो भनेको होइन, पापदेखि स्वतन्त्र पार्नुभएको छ भनेको। यसकारण दह्रो भएर खडा होव र फेरि दासत्वको जुवामुनि नपड भनेको छ है। यसकारण दह्रो भएर खडा होव र त्यो फेरि त्यो दासत्वको कुरामुनि नपर, त्यसको पछि फेरि नलागा भनेको। एकपल्ट ख्रीष्टले हामीलाई स्वतन्त्र दिइसक्नु भएको छ अनि हामी यो स्वतन्त्रमा खडा हो र फेरि त्यो कुरा, जो कुरा तिमीले पहिला संसारमा हुँदाखेरि गर्थ्यौ, त्यो पापको कुराहरू त्योतिर फेरि नलागा भनेको है। त प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु कि आज हाम्रो देश स्वतन्त्र भएको छ, धन्यवाद होस् है। हामी बाहिरी रूपले स्वतन्त्र भएको छौँ, तर हाम्रो भित्री जीवन है हुनसक्छ अझै पनि बन्धनमा हुनसक्छ है। शैतानले हामीलाई बाँधेर जक्डेर राखेको छ है।
अनि सबभन्दा ठुलो कुरो चाहिँ आज हामीलाई योदेखि स्वतन्त्र हुन छ प्रियहरू है। आज हामीलाई नराम्रो कुराहरूले, पापले, झुटले, घमण्डले, जेलेसीले, जलनले है, एडिक्सनले है, धेरै कुराहरूले यसरी हाम्रो जीवनलाई चाहिँ बाँधेर राख्न सक्छ, भित्री जीवन चाहिँ। आज हामीलाई योदेखि मुख्य गरेर मुख्य कुरा चाहिँ यो कि हामीलाई योदेखि आज हामीलाई फ्रिडम चाहिएको छ। तब बल्ल हामी भन्न सक्छौँ हामी चाहिँ साँच्चै नै बाहिरदेखि मात्रै होइन, भित्रदेखि पनि स्वतन्त्र भएका छौँ है। अनि येशू ख्रीष्ट यसै कारण आउनुभएको हामीलाई यो कुरादेखि स्वतन्त्र गर्नको लागि। जसरी महान पुरुषहरूले यो देशको लागि आफ्नो लहु बहाए है, देशको लागि स्वतन्त्र हुनको लागि, इन्डिपेन्डेन्सको लागि है, फ्रिडमको लागि, त्यसरी येशू ख्रीष्टले हाम्रो भित्री जीवनलाई छुटकारा दिनको लागि है आफ्नो लहु बहाउनु भयो, आफूलाई बलिदान गर्नुभयो ताकि हामी स्वतन्त्र हौँ भनेर है। धन्यवाद, प्रभुलाई महिमा भएको होस्।